कार्यक्रम भयो भने त्यसबाट चाहिँ हाम्रो स्थानीय तह अहिले चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ सबै कामहरू चाहिँ स्थानीय तह र स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्र मार्फत मात्र यो सेवा प्रदान गरिरहेको।
ए मान्छे उभिएको मैले उठेँ, अहिले मान्छे गएपछि खाली रहेछ।
कुनै मान्छे वैदेशिक रोजगारीमा मृत्यु भयो भने यहीँबाट डकुमेन्टहरू चाहिँ फरवार्ड नगरिकन उसले पाउने क्षतिपूर्तिहरू पनि चाहिँ प्राप्त नगर्ने भएको हिसाबले हामीले समुदाय स्तरमा यो चेतना प्रचार प्रसार गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यस कार्यक्रमको प्रमुख आतिथ्यता कार्यक्रम चाहिँ गरिदिनु हुन यस पालिकाका नगर प्रमुख श्री जगतबहादुर गुरुङज्यूलाई चाहिँ यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशेष आतिथ्यता आसन ग्रहण गरिदिनु हुन यसै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विभिन्न शाखाका शाखा प्रमुखज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस मूलत वैदेशिक रोजगार सम्बन्धी समुदाय हाम्रो चाहिँ नागरिकहरूले वैदेशिक रोजगारीमा जाने क्रममा ठगी अल्पत्र परेको भिजिट भिसा मार्फत चाहिँ विभिन्न देशहरूमा चाहिँ प्रलोभनमा परेर चाहिँ फसेको अनि कोही चाहिँ उनीहरूलाई चाहिँ उद्धार कार्यहरू पनि भएको र साथै वैदेशिक रोजगारीमा मृत्यु भएका अहिले लेटेस्ट हाम्रो चाहिँ एक महिना अगाडि मात्र एक नम्बरको चाहिँ नागरिकको चाहिँ मृत्यु भयो मिलन तामाङको, उहाँको चाहिँ वैदेशिक रोजगारबाट नेपालसम्म ल्याउने र नेपालबाट घरसम्म ल्याउने सबको खर्च पनि वैदेशिक रोजगार बोर्डले चाहिँ उपलब्ध गरायो र उहाँको क्षतिपूर्ति चाहिँ हामीले यहीँ स्थानीय तह मार्फत डकुमेन्टेसन गरेर उहाँको चाहिँ व्यक्तिगत खातामा चाहिँ 10 लाख रुपियाँ प्रदान भएको यो लेटेस्ट एक महिना अगाडिको घटना हो। यसै गरी हाम्रो चाहिँ यी कुराहरू र अन्य सुरक्षित वैदेशिक रोजगार सम्बन्धी चाहिँ केही कुरा राखिदिनु हुन र हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि तथा चाहिँ नगर प्रमुख जगतबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्दजी। बेलकोटगढी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी उपस्थित शाखा प्रमुखज्यू र कर्मचारी साथीहरू, हाम्रो बेलकोटगढी नगरपालिकाले वैदेशिक रोजगारमा जति पनि हाम्रो बेलकोटगढी नगरपालिकाबाट जो जति पनि हाम्रा नागरिकहरू होइन वैदेशिक रोजगारमा जाँदाखेरि पनि समस्या नपरोस् भनेर अग्रिम विभिन्न खालको चाहिँ सचेतनात्मक कार्यक्रम, साक्षरता कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ होइन, तालिमहरू दिएका छौँ। र गइसकेपछि पनि जति पनि विपदहरू परेको खण्डमा पनि जुन मृत्युकोदेखि लिएर उहाँहरू विपदमा परेका त्यहाँ विभिन्न खालको समस्यामा परेकालाई पनि हामीले नेपाल सरकारको जुन खालको पोलिसी छ त्यसलाई सहजीकरण गरेर हामीले स्थानीय सरकारमा रहेका हाम्रो जुन रोजगार शाखाबाट सहजीकरण गरेर उहाँहरूलाई चाहिँ नि उद्धार गर्ने, उहाँहरूलाई चाहिँ त्यो डेथ बडीलाई चाहिँ यहाँसम्म ल्याउने लगायतका सबै कार्य चाहिँ नि हामीले स्थानीय लेभलबाटै हामीले त्यो सेवा पुर्याइराखेको कुरो तपाईँहरूले हाम्रो गोविन्दजीले भनिरहँदा पनि थाहा पाउनुभयो र योभन्दा अगाडि पनि जानकारी छ। त्योभन्दा पनि जति पनि जुन त्यसरी रोजगारीमा गइराखेका जति परिवारका अन्य परिवारका सदस्यहरूलाई पनि हामीले वैदेशिक रोजगारमा गइसकेपछि जे जति चाहिँ त्यहाँबाट आम्दानी गर्ने, त्यो आम्दानीबाट कसरी बचाउने र त्यो आम्दानीलाई कसरी चाहिँ यहाँ सुरक्षित चाहिँ नि लगानी गरेर यहाँको घरेलु उद्योग सञ्चालन गर्ने भन्ने खालका चाहिँ कार्यक्रमहरू पनि हामीले विभिन्न चाहिँ कार्यक्रम माध्यमबाट प्रत्येक वडाहरूमा हामीले त्यो कार्यक्रम सञ्चालन गरेर त्यो सचेत र शिक्षित गराउने र उहाँहरूलाई त्यो जुन लगानीबाट त्यहाँ मतलब चाहिँ त्यहाँ दुःख गरेर कमाएको पैसाबाट पनि उहाँहरूले चाहिँ एउटा आर्थिक उपज गर्ने र त्यो खालको चाहिँ राम्रो उज्जवल परिवार बनाउने खालको कार्यक्रमहरू हामीले सञ्चालन गरेको कुरो पनि तपाईँहरूलाई थाहा छ।
पहिले मान्छे देखिसक्यो फोटो बोल्नु हुँदैन नि त। बन्द
र यो कार्यक्रमको निरन्तरताको लागि जुन किसिमले
फोटो खिचेर
आज मात्रै बन्द गर्ने हो कि।
हामीले गरिराखेका छौँ यसलाई निरन्तरता अझै गर्नुपर्छ र गरिराख्नु भएको छ भन्ने कुरा जुन अहिले जुन गोविन्दजीले राखेपछि पनि मैले थाहा पाएँ।
होइन, कार्यक्रमै सकियो।
र यो कार्यक्रम कहिलेसम्म
13 वटा
13 वडामा चाहिँ यो चाहिँ सञ्चालित छन् होइन, भइराखेको छ। र यो कार्यक्रमले निरन्तरता रूपमा गरौँ भन्ने चाहिँ नि यो कार्यक्रम मार्फतबाट पनि सबैलाई जानकारी गराउँदै यो कार्यक्रम जुन आज विधिवत रूपमा सुरु भएको र अहिले हामीले यो कार्यक्रम यो यति जुन विधिवत रूपमै चाहिँ नि उद्घाटन गरेर समापन भएको पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद।
एकपल्ट।